तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. अलिकति बढी तपाईँले खुसी दिनुभयो होइन, मिलाएर दिनुभएको छ।
होइन, अभियसली आफूले गरेकोलाई जस्तो प्रोजेक्ट गरे पनि जे गरे पनि आफूले गरेको कामलाई अलिक बढी गडफादर जस्तै हुनुहुन्छ क्या सोभित चाहिँ। सो उहाँले मलाई अर्को स्क्रिप्टको लागि आउन एकचोटि, तिमीलाई सुहाउने क्यारेक्टर छ भनेर बोलाइसकेपछि उहाँले नै फिल्म लाइनमा ल्याउनु भयो, उहाँलाई नाइ भन्न चाहिँ सकिनँ मैले। सो गएर हेर्दाखेरि त्यो
यही त्यसैको केटा पात्रलाई चाहिँ मैले मुभीमा गरेको छु भने केटीको क्यारेक्टर चाहिँ उसले गरेको छ होइन। अनि मुभीको मेन स्टोरी चाहिँ एउटा केटा मान्छेहरू यो
होम प्रोडक्सन हो यो चलचित्र। सलोन बस्नेतजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु विशेष त चलचित्रको बारेमा र उहाँको क्यारेक्टरको बारेमा।
फर्स्ट अफ अल त सबैजनालाई welcome भन्न चाहन्छु अनि thank you so much तपाईँहरू आइदिनु भयो यहाँसम्म हाम्रो रिक्वेस्टको लागि। अहिले हामी चाहिँ अब बाबु कान्छा मुभी जुन अब यो असारको 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ जुलाई 13 देखि। सो अब यसकै प्रमोसनको लागि भनेर अघि हामी हेटौँडामा थियौँ र अहिले नानगढ आइपुगेका छौँ। मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा कम्प्लिटली कमर्सियल मुभी हो, सबै अब यो फ्यामिली मुभी भन्न चाहन्छु होइन। मुभीमा हाम्रो स्पेसली हाम्रो यो मुभीमा स्टोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा टिनको स्टोरी हो भनौँ होइन। यो के अरे लास्ट टिनहरू, यो हाइपर स्टेजमा जुन हुन्छ टिन, हामी टिन एजमा हुँदा हामी सबैले क्रस गरेकै कुरा पनि हो, जतिखेर चाहिँ हामीलाई केहीदेखि पनि डर हुँदैन, कसैको पनि मतलब हुँदैन। अनि यही त्यसैको केटा पात्रलाई चाहिँ मैले मुभीमा गरेको छु भने केटीको क्यारेक्टर चाहिँ उसले गरेको छ होइन। अनि मुभीको मेन स्टोरी चाहिँ एउटा केटा मान्छेहरू एउटा जुन टिन स्टेजमा हुँदाखेरि जुन एउटा हाम्रो दिमागमा थट हुन्छ होइन, त्यही थटलाई राखेर उसको लागि फ्यामिलीको इम्पोर्टेन्स के हुन्छ, उसको लागि आफ्नो एजुकेसनको इम्पोर्टेन्स के हुन्छ र उसले त्यो फेजमा एउटा मान्छेले लभलाई कसरी लिन्छ भनेर यही चिजहरूलाई स्पेसली प्रेजेन्ट गर्नु खोजेको छौँ हामीले बाबु कान्छामा चाहिँ। अनि यो मुभीमा मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यसमा जुन एउटा हुन्छ नि एकदमै एरोगेन्ट क्यारेक्टर छु होइन, अलि एटिट्युड अति धेरै भएको, जो चाहिँ जसको लागि चाहिँ मै ठुलो मै हो जान्ने जुन त्यस खालको क्यारेक्टर मैले गरेको छु। मलाई नै सबै कुरा थाहा छ भन्ने खालको एउटा जुन हामी टिनमा हुँदाखेरि जुन एउटा थट हुन्छ, अनि प्लस अब एउटा टिचरको एउटा के अरे टिचरको इम्पोर्टेन्स के हुन्छ त्यो पनि हामीले मुभीमा राखेको छौँ। एउटा शिक्षकको काम पढाउने बाहेक पनि अरू पनि कामहरू हुन्छ जसले गर्दाखेरि चाहिँ एउटा विद्यार्थी भनौँ होइन, विद्यार्थीलाई अगाडि बढ्नलाई हेल्प हुन्छ। सँगसँगै एउटा प्यारेन्ट्स, एउटा गार्जेनको ड्युटी कति हुन्छ, एउटा गार्जेनले धेरै टाइट गर्न खोज्दाखेरि एउटा उसको बच्चालाई कति असर पर्छ र धेरै लुज गर्दाखेरि पनि कस्तो असर पर्छ, यो सबै कुराहरूलाई इन्क्लुड गरेर एउटा रमाइलो मुभी चाहिँ हाम्रो बाबु कान्छा बनेको छ। स्पेसली भनौँ अब कमर्सियल मुभी भनेपछि अभियसली हाम्रो अब लभ स्टोरी छ मुभीमा, अनि इमोसन्स पनि छ, अनि त्यसपछि एक्सन पनि छ र जुन एउटा अब सबैजनाले सलोन बस्नेत भन्न साथै जुन एउटा एक्सपेक्ट गर्नुहुन्छ एउटा रमाइलो चिज, एउटा कमेडी त्यो त 100% छ नै मुभीमा। अनि यो चाहिँ अब त्यही तपाईँहरूले अब एज मच एज हेल्प तपाईँहरूले गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि मुभी यही अब असारको 29बाट रिलिज हुँदैछ। सो सबैतिर तपाईँहरूले हेल्प गरिदिनुहुन्छ होला भनेर आश छ। अनि मुभीको प्लस अब बजेटको कुरा गर्दाखेरि चाहिँ मुभी अब हामीले 60 to 70 lakhs अराउन्डमा यो मुभी अब हलसम्म आइपुग्दा त्यति पुग्छ होला। सो यस एउटा राम्रो मुभी बनेको छ। हामीले मोस्ट अफ the part चाहिँ मुभीको चितवनमै नै खिचेको छौँ होइन। चितवनकै हाम्रो कलेज के अरे सिएमसीमा खिचेको छौँ भने सँगसँगै हामीले वीरगन्जमा खिच्यौँ, अनि घलेगाउँ उता लमजुङको घलेगाउँमा, अनि काठमाडौँमा पनि यसको छायाङ्कन चाहिँ सबैतिर गरेका छौँ। अब ड्याड चाहिँ अहिले आउन पाउनु भएन, त्यसको लागि मै सरी भन्न चाहन्छु। अब उता काठमाडौँमा पनि कामहरू भएर यता आउन भ्याउनु भएन। हाम्रो यसको सिनेमेटोग्राफर चाहिँ बाबु दाई हुनुहुन्छ, बाबु सुरेश, अनि कोरियोग्राफरमा चाहिँ हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, अनि सँगसँगै रामजी लामिछाने दाई पनि हुनुहुन्छ। अनि म सँगसँगै अब एक्टरहरू अब ज्योत्सना महर्जन हुनुहुन्छ, एस्लिन गेवाली हुनुहुन्छ, जो चाहिँ एस्लिनजी चाहिँ यहीँ बुटोलबाट हुनुहुन्छ, बुटोल यहीँ नानघाट उहाँको मामु घर पनि हो क्या अरे सायद, अनि ऋतिक साईजी हुनुहुन्छ, अनि हामी त छँदैछौँ। अनि thank you so much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कति धेरै बोल्यो।
त thank you so much सबैजनालाई यहाँ आइदिनु भयो टाइम निकालेर। अनि त्यही यो मुभीको बारेमा चाहिँ अलरेडी सलोनले भनिसक्नुभयो, म चाहिँ आफ्नो क्यारेक्टरको बारेमा भन्छु होइन। मैले चाहिँ एउटा कलेज गोइङ गर्ल जो चाहिँ अब लाइक कलेज पढ्दै जाँदाखेरिको केटीको क्यारेक्टर गरेको छु यो मुभीमा, जसमा चाहिँ अब केटी भइसकेपछि कति धेरै रेस्पोन्सिबिलिटिज हुन्छ मान्छेको लाइफ, अब केटी मान्छेको स्पेसली लाइफमा स्टडीलाई पनि फोकस गर्नुपर्ने हुन्छ, पेरेन्ट्सलाई पनि केही गरेर देखाउँछु भन्ने खालको एउटा हुन्छ। अनि त्यस पछाडि उनीहरूलाई आफ्नै रमाइलो पनि गर्नुपर्ने हुन्छ, अनि साथसाथै अब बोयफ्रेन्ड रिलेसनसिप त्यो त आफ्नो ठाउँमा छँदैछ होइन। सो सबै चिजको मिक्समा एउटा क्यारेक्टर लेखिएको थियो केटीको पोइन्ट अफ भ्यूबाट। सो त्यही क्यारेक्टर गरेको छु मैले यो मुभीमा। अनि एकदमै मेहनत गरेर एकदमै राम्रो मुभी ल्याएको छ तपाईँहरूको अगाडि। सो तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गरेको छु। So thank you.
ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। करिश्मा श्रेष्ठ यस चलचित्रकी नायिका हुनुहुन्छ र सलोनजी र करिश्माजीको योभन्दा अगाडि लभ सबले राम्रो व्यवहार गरेको थियो होइन, धेरै नै रुचाउनु भएको थियो। अब यो चलचित्रलाई पनि धेरै नै माया गर्नुहुन्छ होला, रुचाउनुहुन्छ होला आशा गरौँ होइन। अब आफ्नो क्यारेक्टरको बारेमा अनि आफ्नो यो भनौँ न सिनेमा काम गर्दाको अनुभवको बारेमा जानकारी गराइदिनु हुनको लागि विक्रम कणेल, उहाँ पनि कलाकारसँग काम गर्नुभएको छ, म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
नमस्कार। अब मेरो क्यारेक्टरको बारेमा बताउनु पर्दाखेरि चाहिँ म चाहिँ एउटा सलुनको साथी भएर कलेजको स्टुडेन्ट होइन, अब त्यसमा पनि विशेष गरी चाहिँ म चाहिँ कमेडी स्टाइलले प्रस्तुत भइरहेको छु। अब कमेडी तरिकाले प्रस्तुत भइरहँदाखेरि अब त्यो कलेजको सिनहरूमा विभिन्न सिनहरूमा एकदम रमाइलो तरिकाले सुटिङ भइरहेछ हाम्रो होइन। त्यही हो मेरो क्यारेक्टरको बारेमा चाहिँ, विशेष गरी कमेडीलाई फोकस गरेर भइरहेछ।
उहाँले एउटा राम्रो क्यारेक्टर डेभलप गर्नुभएको छ मुभीमा, एउटा आउटस्ट्यान्डिङ क्यारेक्टर छ उहाँको चाहिँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो विक्रम कणेल, उहाँको ट्रेलरमा पनि देख्न पाइन्छ नि होइन तपाईँको हल्का यस्तो त्यो कलेज सिनहरूमा होइन।
हजुर।
ठिक छ, अब कलाकारको कुराकानी सुनिसक्यौँ, कलाकारको क्यारेक्टरको बारे पनि हामीलाई मोटामोटी थाहा भइसक्यो यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कलाकारको। र अब हामी निर्माण पक्षसँग जान चाहन्छौँ। यो लगानीको कुराकानी हुनसक्छ, यो किन बन्यो यसको कुराकानी हुनसक्छ र यो लगानीको बारेमा त्यसै चलचित्रको बारेमा जानकारी गराइदिनु हुनका लागि यस चलचित्रका सहनिर्माता हुनुहुन्छ सुरोज घिमिरे, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते। फिल्म चाहिँ अब हाम्रो सोभित दाईको निर्देशन अनि निर्माता पनि उहाँ नै हुनुभयो। त्यसमा चाहिँ हाम्रो रविजी हुनुहुन्छ कार्यकारी निर्माता। फिल्मको लगानीको विषयमा त अहिले सलोनले भने जस्तै एराउन्ड 70को हाराहारीमा पुग्ला हाम्रो फिल्म। र विशेष गरी चितवनमा पनि धेरै दिन हामीले सुटिङ गऱ्यौँ, सौरा, नारायणीको तिर अनि कैलाशनगर यो सिएमसीको होस्टल, त्यता गरी चितवनमा पनि रमाइलो तरिकाले सुटिङ भयो। र फिल्म के छ भने तपाईँको पुरानो पुस्ता र नयाँ पुस्ताहरूलाई जोड दिएको छ, जसमा हुनुहुन्छ निशा, सरोज खनाल, लय सङ्ग्रौला, राजाराम पौडेल लगायत अब सलोनहरू, करिश्मा, ऋतिक, यिनीहरू सबलाई जोडेको छ। नयाँ पुस्ता र पुरानो पुस्ताबिच हुने उतार चढावहरूलाई अनि कलेज लाइफमा हुने तपाईँको एउटा केटाकेटीमा कस्तो फिलिङ्स आउँछ उहाँहरूले देखाउनु भएको छ। र परिवारलाई परेको मर्का, प्रेमको चक्करमा पर्दाखेरि परिवारलाई कस्तो होप राखेको हुन्छ त्यो कुरो यथार्थ रूपमा चित्रण गरेर यसपालि चाहिँ शोभित दाईले चाहिँ धेरै राम्रो उत्कृष्ट फिल्म बनाउनु भयो जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सहनिर्माता हुनुहुन्छ बाबु कान्छा चलचित्रका सुरोज घिमिरे, उहाँले चाहिँ चलचित्रको बारेमा जानकारी गराइसक्नु भएको छ र यसको लगानीको बारेमा पनि जानकारी गराइसक्नु भएको छ। अब हामी कार्यकारी निर्माताको कुराकानी सुन्छौँ।
यसो पहिला ओपन फलो गरौँ, लास्टमा कुरा गरौँ।
ए ठिक छ, हुन्छ। अब कार्यकारी निर्माताको कुराकानी हामी एकछिनपछि सुनौला होइन। अब यो बाबु कान्छा चलचित्रको बारेमा यहाँहरूलाई चाहिँ केही सोध्न चाहनुहुन्छ भने चाहिँ सोध्न सक्नुहुन्छ। अलिकति बढी तपाईँले क्वेसन सोध्नु भयो होइन, मिलाएर दिनुभएको छ।
होइन, अभियसली आफूले गरेकोलाई जस्तो प्रोजेक्ट गरे पनि जे गरे पनि आफूले गरेको कामलाई अलिक बढी एक्सपेक्टेसन त राखि नै हालिन्छ होइन। सो मैले पनि एकदमै बढी एक्सपेक्ट राखेको छु यो मुभीबाट। अनि क्यारेक्टरको कुरा गर्नुपर्दा एकदमै टोटली डिफ्रेन्ट क्यारेक्टर छ। त्यसमा चाहिँ म एकदम अब सिम्पल लाइक पेरेन्ट्सले जे भन्यो त्यही मान्ने, पढ्नको लागि त्यस्तो क्यारेक्टर गरेको थिएँ भने यो मुभीमा आफैले केही गर्छु भनेर निक्लिने फ्रिडम, एउटा फ्रिडम खोज्ने केटीको क्यारेक्टर गरेको छु। सो टोटली अपोजिट क्यारेक्टर हो दुइटा होइन। त्यही नै हो।
सलोनजीको केही?
लभसपको र यसमा अब डिफ्रेन्स त धेरै नै छ। स्पेसली सबैभन्दा पहिलो कुरो भन्दाखेरि चाहिँ ल के अरे यसमा अब हामी दुईजना अब बाबु कान्छामा फाइनल्ली पेयर अप भएको पनि छौँ। योभन्दा अगाडि हामी सँगै पेयर भएर काम गरेका थिएनौँ। अनि क्यारेक्टर वाइज पनि त्यो अब त्यो चाहिँ एकदम बिग्रेको अब लभसपको क्यारेक्टर चाहिँ भन्नुपर्दा टोटल्ली अब गुन्डा गुन्डा मवाली काइन्ड अफ क्यारेक्टर थियो मेरो भने यसमा चाहिँ अब एउटा डिसेन्ट क्यारेक्टरमा छु म, जो चाहिँ आफ्नै लागि आफै हिरो, आफ्नै लागि आफै गुन्डावाला क्यारेक्टरमा छु अहिले चाहिँ होइन। सो एकदमै डिफ्रेन्स छ क्यारेक्टरमा त्यो र यो मुभीको हाम्रो स्टोरी नै एकदमै टोटल्ली भास्ट डिफ्रेन्स भएकोले गर्दाखेरि एभ्रिथिङ नै डिफ्रेन्स छ लभसप भन्दा चाहिँ।
अब करिश्माजीको भनौँ न यो लभ सब गरिसकेपछि बिचमा ग्याप भयो होइन, गर्नु भएन नि त। अब अहिले आएर सलोनसँगै किन गर्नुभयो? योभन्दा अगाडि कसैले भनौँ न कुनै प्रोजेक्टमा तपाईँलाई चाहिँ अफर आएको थियो कि थिएन, कि सलोन नभएर नखेल्नु भयो हो, यो चाहिँ खास के हो?
अफर लाइक त्यस्तो सलुन नभएर नखेलेको चाहिँ होइन होइन, म यहाँ थिइनँ, म दुबई गएको थिएँ त्यो टाइममा। सो त्यसले गर्दाखेरि मुभिजहरू गर्दिनँ नै भनेर गएको थिएँ। Then म फेरि आइसकेपछि मलाई अङ्कलले, जस उहाँले नै हो मलाई फिल्म लाइनमा ल्याउनु भएको होइन। सो उहाँले मलाई भनिसकेपछि लाइक मेरो फिल्म लाइनमा गडफादर जस्तै हुनुहुन्छ क्या शोभित चाहिँ। सो उहाँले मलाई अर्को स्क्रिप्टको लागि आउन एकचोटि, तिमीलाई सुहाउने क्यारेक्टर छ भनेर बोलाइसकेपछि उहाँले नै फिल्म लाइनमा ल्याउनु भयो। उहाँलाई नाइ भन्न चाहिँ सकिनँ मैले। सो गएर हेर्दाखेरि त्यो क्यारेक्टर मन परेको भएर गरेको। यदि त्यसमा उहाँले सलोनलाई नलिएर अरूलाई लिएको भए पनि म गर्थेँ होइन, सलोनलाई नै कुर्या चाहिँ होइन मैले। सो या त्यही नै।
जस्तो फेरि मैले मात्र क्वेसन सोधिरहेको छु है, जस्तो यो लभ सबमा के तपाईँ चाहिँ समीम पुरीसँग होइन अलिकति तपाईँको केमिस्ट्री मिलेको थियो नि, अब अहिले आएर चाहिँ सलोनसँग तपाईँको केमिस्ट्री कतिको मिलेको जस्तो लाग्छ आफूलाई, जोडी कतिको मिलेको जस्तो लाग्छ?
अब मिल्या जस्तै लाग्छ है मलाई त, मिल्या छ होला जे होस्। अब किन भन्दाखेरि एकदमै लाइक सजिलो पनि भएको थियो सलोनसँग काम गर्नको लागि। अनि त्यस पछाडि खै अब कसरी भन्ने मिल्या छ कि नै अब
राम्रो देखाएको छैन त, छ नि, मिलेको छ।
होइन। अब पछि अब मुभी असार 29मा रिलिज हुन्छ होइन, असार 29मा अब मुभी रिलिज भइसकेपछि अडियन्सले नै भन्नुहुन्छ अब मिला छ।
सलोनजी, अब जस्तो हो होइन, तपाईँ त धेरै नायिकासँग चाहिँ काम गर्नुभएको छ होइन, अब तपाईँको होम प्रोडक्सन पनि हो यो है, तपाईँले करिश्मालाई नै लिनुको कारण के हो? खासमा करिश्माकै क्यारेक्टर चाहिने भएर स्क्रिप्टमा मागेर हो या अब करिश्मासँग अलिकति नजिक भएर चाहिँ तपाईँले लिनुभयो?
हजुर,
खासमा
अब होम प्रोडक्सन भन्न साथै बजेटको कुरा आउँछ, इजी पहिलो कुरो होइन, होइन दिएछ है।
पैसा दिनु पर्दैन है।
अनि त्यस पछाडि कस्तो भन्दा उसँग अब कोअर्डिनेसन पनि सजिलो छ होइन काम गर्नलाई पनि। अनि किनभने उसलाई अब धेरै लङ टाइम भइसक्यो नि त हामीले सँगै मुभीहरू पनि गरेको, काम गरेको, अनि टाइम, अनि त्यसले गर्दाखेरि पनि उसले के के गर्न सक्छ, उसले यो क्यारेक्टरलाई कतिको जस्टिफाई गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो थाहा भएर, प्लस अब यो क्यारेक्टर चाहिँ उसलाई पर्फेक्टली म्याच हुने क्यारेक्टर छ कि यसमा होइन। यसमा उसको सट्टामा अरू कोही लाइक त्यहाँ अरू कोही कसैलाई कास्ट गरेको भए यति सजिलो र यो आउटपुट पनि आउँदैन थियो होला मुभीमा, अनि काम गर्न पनि सजिलो छ उसँग। सो त्यसले गर्दाखेरि पनि अनि प्लस अब हाम्रो फ्यामिली पनि एकदम क्लोज छ होइन, स्पेसली ड्याड पनि एकदम क्लोज हुनुहुन्छ उसँग। अनि त्यसले गर्दा चाहिँ करिश्मा चाहिँ पर्फेक्ट कास्ट भएर नै हामीले यसमा अनि करिश्मालाई
मैले चाहिँ अब कार्यकारी निर्माता पनि हुनुहुन्छ होइन, उहाँलाई म एउटा प्रश्न सोध्छु है। जस्तो अब पब्लिसिटीमा होइन हामीले देखिएको छ, जस्तो एस्लिन ग्यावली, ज्योतिष्ना, त्यसपछि ऋतिक साई चाहिँ पब्लिसिटीमा चाहिँ देखिएनौँ कि हामीले मिडिया पब्लिसिटीमा होइन, खास किन हो उहाँहरू चाहिँ नआउनुको कारण के?
होइन, यस्तो हो, अब उहाँहरूको फिल्ममा पहिलो फिल्म पनि हो होइन, त्यहीमाथि सबभन्दा मेन भनेको अब सलोन र करिश्माको रोल छ र सलोन विशेष गरेर पछिल्लो समय यति धेरै व्यस्त छ कि फिल्ममा उसको समय नै निकाल्न गाह्रो भइरहेको छ। अहिले पनि हेटौँडामा सुटिङबाट नै उसलाई हामीले लिएर आएका छौँ। अस्ति काठमाडौँमा पनि बिचमा सोलुबाट आउँदा आउँदै काठमाडौँमा छोपेर एउटा प्लेसमेन्ट गरेर अब सलोन र करिश्माको नै मेन मुख्य रोलै उहाँहरूको छ फिल्ममा। त्यसले गर्दाखेरि उहाँहरूको रोल त छ, तर त्यति ठुलो फिल्म होइन नि त, उहाँहरूको रोल छैन।
जस्तो अब उहाँ व्यस्त भएपछि त अरू नै कलाकारलाई युज गर्नुपर्ने हो नि त तपाईँहरूले होइन, तर सलोन र करिश्मालाई मात्र डुलाइरहनु भएको छ मिडियामा होइन, काठमाडौँमा धेरै मिडियासँग पनि उहाँहरू नै जानुभयो, खासमा अन्य क्यारेक्टर चाहिँ अन्य कलाकार चाहिँ छायामा परिराखेको भन्ने आएको छ, के हो?
होइन, विशेष रोलै दुईजनाको छ, मुख्य रोलै उहाँहरू त साइड कलाकार हुनुहुन्छ होइन। मेन अब अरू राजाराम दाई, अब निल शाह, सरोज खनाल, सम्राट सापकोटा, हाम्रो मन्जु पौडेल भन्ने गायिका लगायत टन्न धेरै रोल छ नि त, तर मुख्य रोलै उहाँबाट फिल्ममा जहाँ पनि सलोन र करिश्मा नै चाहिने अवस्था भएर उहाँहरूकै समय नै म्यानेज गराएर यसरी पब्लिसिटी लिएर अरू केही छ साथीहरू?
अब पोस्टपोन पनि गर्न सकिन्थ्यो। आजकै हेर्ने हो भनेदेखि पनि आज पब्लिसिटी नै नगरिकन एउटा फिल्म रिलिज भएको छ। चारवटै अब तपाईँहरूको त्यसले पनि अप्ठ्यारोमा चाहिँ पार्ला।
अनि फेरि अर्को कुरो के पनि आउँछ भन्दाखेरि पारिवारिक फिल्म भनिरहँदाखेरि लक्षित वर्ग अथवा त्यो टार्गेट भ्युवर्स भनेको चाहिँ यङ्स्टरहरू पनि बेसी हुनसक्छ। यङ्स्टरहरू तपाईँको बाबु कान्छाको हो भनेदेखि यङ्स्टरलाई नै टार्गेट गरेर बनाइएको फिल्म उक्त मितिमा नै आउँदैछ भनेदेखि यसको तालमेल अथवा त्यो रिलिजमा अप्ठ्यारो पर्ने फिल्मलाई अथवा यसको लक्षित वर्ग र त्यो चारवटा चलचित्र रिलिज हुँदाखेरिको अप्ठ्यारो तपाईँहरूलाई के लाग्छ?
यस्तो हो, जस्तो रिलिजको बेलामा त अब यो बाबु कान्छा गएको मक्सिर 15 गते रिलिज गर्ने कुरा थियो होइन, त्यो बेलामा देशमा चुनावको परिस्थिति भएर हामीले त्यही बेलामा पोस्टपोन गरेर हामीले असार 29 गते भन्यौँ होइन।
सबभन्दा पहिला तपाईँहरूले
सबभन्दा पहिला हामीले एनाउन्स गरेको र विशेष गरेर लाग्छ अब एउटा फिल्म त के हो, मैले नाम चिनाएर मेबी त 10वटा हल नेपालभरि पनि चल्दैन। अनि बबी केही काठमाडौँको स्टेट उहाँहरू मुख्य भनेको काठमाडौँमा चाहिँ अब त्यो फिल्म कसैको एउटा व्यक्तिगत रिलिज के अरे कथामा बनाएको भएर काठमाडौँका केही मेन मल्टिप्लेक्समा रिलिज गर्ने उद्देश्य र तपाईँको वीराङ्गना भन्ने अर्को फिल्म आउँदैछ, त्यो चाहिँ सिङ्गल थिएटरको लागि हो। तर यो हाम्रो फिल्म के हो भने जस्तो सिङ्गल थिएटर मल्टिप्लेक्स सबैलाई एकदम टार्गेट गर्ने अडियन्स र जुन हामी वितरकसँग हलवालासँग कुरा गर्दा उहाँहरूको फिल्म 3टा फिल्म जति हलमा चल्छ त्योभन्दा डबल बढी हलमा हाम्रो फिल्म एउटै फिल्म चल्दैछ कि।
र 17 वर्ष अगाडिको त्यो जुन ट्रेलरमा चाहिँ सलोनलाई अगाडि देखाइएको छ नि, त्यो चाहिँ भुवन केसीको नेपाली बाबुसँग पनि बाबु कान्छाको सम्बन्ध छ कि फ्ल्यासब्याक मात्रै गराइया हो?
त्यो चाहिँ एक्चुअली कस्तो हो भन्दाखेरि जुन ट्रेलरको अगाडि सानो क्लिप राखिएको छ त्यो चाहिँ हामीले खास मुभीसँग रिलेट नभएर त्यो चाहिँ भुवन अङ्कलसँग रिक्वेस्ट गरेर हामीले त्यो क्लिप राखेको हौँ। स्पेसली किन भन्दाखेरि चाहिँ धेरै ठाउँमा कस्तो छ भने धेरैजना हाम्रो अडियन्सहरूलाई होइन, जुन जसले चाहिँ नेपाली बाबु हेर्नुहुन्थ्यो उहाँहरूले चाहिँ अहिले नेपाली मुभी हेर्नु हुँदैन कि, किनभने उहाँहरू सबैजना आफ्नो आफ्नो एउटा सेक्टरमा बिजी हुनुभयो वा कता जानुभयो होइन, आफ्नो बिजी हुनुहुन्छ। That's why उहाँहरूले चाहिँ नेपाली मुभी नयाँ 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 मान्छेहरूले नेपाली मुभी हेर्न थाल्नुभएको छ भने पुरानो मान्छेहरूले नेपाली मुभी हेर्न छोड्नु पनि भएको छ होइन।
प्लस पोइन्ट भयो।
अनि उहाँहरूलाई प्लस थाहा छैन कि त्यो बच्चा सलोन बस्नेत भनेको चाहिँ जुन अहिले बाबु कान्छामा आएको सलोन बस्नेत छ त्यही सलोन बस्नेत त्यो हो भनेर उहाँलाई थाहा पनि छैन। कति ठाउँमा क्वेसन्सहरू पनि आउँथ्यो, ड्याडलाई नै क्वेसन्स आउँथ्यो होइन, अनि मलाई पनि। अनि अहिले स्पेसली सबैजना इन्फर्मेसन पनि होस्, थाहा पनि होस्, अनि किनभने यो कन्सेप्ट चाहिँ खास योभन्दा अगाडि नै मेरो कुनै मुभीमा राख्ने कि भनेर पनि गएको थियो, तर त्यतिखेर चाहिँ हाम्रो त्यो हाम्रो प्रड्युसर्सहरूले त्यति रुचाउनु भएन। सो that's why अहिले बाबु कान्छामा चाहिँ राखिँदैछ होइन। स्पेसली यो चाहिँ फर the information होइन, उहाँहरूलाई चाहिँ बच्चामा खेल्दाखेरि बच्चामा त्यो नेपाली बाबुमा अब साडी समातेर लत्रिनी सलोन बस्नेत चाहिँ यही सलोन बस्नेत हो भनेर थाहा दिनको लागि पनि त्यो स्पेसली त्यो क्लिप चाहिँ राखेको। आफ्टर that त्यो यो क्लिप पछाडि पनि कतिजनाले मलाई भन्नु पनि भइसक्यो, ए त्यो फुच्चे तिमी पो हो भनेर होइन। अनि यो चाहिँ इन्फर्मेसनको लागि मात्र, यो चाहिँ मुभीसँग चाहिँ कुनै रिलेटेड छैन। यो चाहिँ
यो विशेष सो गर्ने, त्यस्तो प्रेस सो गर्ने त्यस्तो छ कि छैन सर?
होइन, यो जस्तो पञ्चायत भनेको एउटा विशेष फिल्म थियो, जस्तो अस्ति विकासबाट पनि विशेष फिल्मको अवार्ड पाइसक्यो होइन, राष्ट्रिय चलचित्रबाट चाहिँ 2 लाख रुपियाँ सहित पुरस्कार पायो। त्यो एउटा भिन्दै एउटा आर्ट टाइपको मुभी थियो। अब यो त कमर्सियल मुभी हो त, विशेष गरेर हलमा नै अब चलाउने, हलमा चलेपछि अब त्यसपछि देश विदेशको अरू विभिन्न ठाउँमा चाहिँ अब सो गराउने, तर च्यारिटी त्यस्तो च्यारिटी बेसको फिल्म होइन यो चाहिँ।
तपाईँले भटाभट फिल्ममा लगानी गर्नुको कारण के हो? तपाईँले योभन्दा अगाडि पञ्चायत आयो,
पञ्चायतबाट पैसा कमाउनु भयो नि त।
के हो खास?
होइन, त्यस्तो मेरो अब इन्ट्रेस्ट हो, सानैदेखि मलाई फिल्म बनाउनु इन्ट्रेस्ट थियो होइन। अब त्यो एउटा चाहिँ पञ्चायत एउटा टिम मिल्यो, 4जना हामी एकदम मिल्ने साथीहरू मिलेर फिल्म किन नबनाऊ, एउटा राम्रो स्टोरी छ भनेर बनाइयो। अनि यो शोभित दाई त मेरो पहिल्यैदेखि अब दाई भने उमेरले दाई भए पनि अब शोभित दाई पनि सलोन दुइटै साथी जस्तो मेरो होइन। अनि एउटा फिल्म यसरी गरौँ भन्दा ल दाई गरौँ, चितवनमै गरौँ भनेर जस्तो यो विशेष गरेर के छ भने यो मेडिकल पढ्दै गरेको स्टुडेन्टको एउटा लभ स्टोरी हो। जस्तो अहिलेको केटाहरूको विशेष अहिलेको यङ स्टार चाहिँ कस्तो भने माया प्रेममा कुनै केटी देख्यो भने त्यसको पछि लाग्ने होइन, माया प्रेम आफ्नो क्यारियर धेरैले बर्बाद गरेको तपाईँ हामी सबैले देखेका छौँ होइन। त्यसले गर्दाखेरि यो फिल्ममा चाहिँ सन्देश दिउँ केही होइन, विशेष गरी यो कमर्सियल मुभीमा म्याक्सिमम् सन्देश छ यो फिल्ममा। यो फिल्म हेरिसकेपछि कुनै एउटा बिग्रिन लागेको केटा, कुनै केटीको लागि पछि नै लागेको केटाले, मेरो केटी पनि हो तर के क्यारियर हो, पहिला केटीलाई एक ठाउँमा राखेर आफ्नो क्यारियर अगाडि बढाएर भोलि आफ्नो क्यारियरमा एउटा सक्सेस भएपछि केटीलाई बिहा गर्न सकिन्छ भने एकदम सन्देशमूलक। अहिले जुन गाँजा खाएर जुन ड्रग्स खाएर भौतारिएको केटाहरू छ त्यो केटाहरूले स्पेसल हेर्नुपर्ने छ, किनभने सन्देशमूलक फिल्म हो र यो एकदम राम्रो सन्देशमूलक फिल्म भएर यसमा पनि अलिकति हालौँ नि त दाजुभाइ मिलेर बनाउँ भनेर सुरजजीहरू आउनुभयो, मिलेर एउटा टिमअप भएर बनाएको।
कति समयको छ यो?
एउटा यता प्रश्न यहाँनिर छ।
अनि रविजी मुख्य निर्माता भएर अब निकट भविष्य फिल्म आउला कि नआउला त?
अब म चाहिँ प्लानिङ चाहिँ 2 वर्षपछि, 2 वर्ष
होइन, मैले सुन्नमा आएको, कहाँ कहाँ सुन्नमा आएको, यो चितवनको प्रेस मिटमै तपाईँले अहिले एउटा नयाँ फिल्मको घोषणा गर्ने भन्दा नि सुन्नमा आएको। खास के हो? हो कि होइन?
होइन, फिल्म बनाउने हो तर कसरी म अलिअलि पैसा हालेर एउटा टिमवर्कसँग काम गर्दैछु, सिक्दैछु होइन। जब म अब पूर्ण हुन्छु त्यसरी म सिङ्गलवाला फिल्म बनाउँछु, तर 2 वर्ष लाग्छ त्यसको लागि अलिअलि।
अब तपाईँले ऐतिहासिक फिल्म बनाउनु भयो सुरुमा, खासै चलेन, अब कमर्सियल फिल्म बनाउनु भएको छ, अब यसो हेर्न बाँकी छ होइन?
तर यस्तो हो, त्यो पञ्चायत फिल्म हामीले जब बनाइयो नि, हाम्रो यता ढुक्क थियो यो कमर्सियलमा चल्दैन, किन हाम्रो चाहिँ एउटा सोचेको नि यो फिल्म बनाएर हामीले पञ्चायत फिल्म अहिले पनि किन तपाईँ चर्चा लिनु, धेरै फिल्म चलेन नि त, तर पञ्चायतको किन चर्चा लिनुभएको छ त?
ए।